आज जेठ 19 गते मङ्गलबार साताको दोस्रो कारोबार दिन। हिजो ठुलो अङ्कले घटेको बजार आज फेरि राम्रो बढेको छ। करिब 22 अङ्कले बढेर नेप्से इन्डेक्स 2777 बिन्दु आसपासमा आइपुगेको छ। 5 अर्ब 26 करोड हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि विशेष गरी हिजो ठुलो अङ्कले घटेको बजार आज फेरि लगभग हिजोको धेरै पर्सेन्ट चाहिँ रिकभर भएको छ। यस्तो अवस्थामा मार्केटलाई चाहिँ कसरी एनालाइसिस गर्ने भन्ने विषयमा छलफल गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। एउटा जानकारी, यदि हजुरहरू एडभान्स्ड लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। स्क्रिनमा नेप्सेको प्राइसहरू देख्न सकिन्छ। आज नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ। हिजो चाहिँ एउटा ठुलो बेरिस क्यान्डल बनेको थियो, हिजोको भन्दा केही सानो चाहिँ बुलिस क्यान्डल बनेको छ। तर ओभरअलमा हिजो जति घटेको थियो लगभग लगभग धेरै भाग चाहिँ रिकभर भएको जस्तो देखिन्छ। र कारोबार रकम हिजोको भन्दा केही घटे पनि 20 दिनको एभरेज कारोबार रकमभन्दा माथि नै छ। ओभरअलमा मार्केटलाई केही साइडवेजको रूपमा हिजोको क्यान्डलभित्र नै आजको क्यान्डल बनेको छ। ओभरअल साइडवेज मार्केट र ओभरअल हेर्ने हो भने पनि एउटा चाहिँ रेन्जमा मार्केट खेलिरहेको हुनाले पछिल्लो समय नेप्से चाहिँ एउटा साइडवेज बसिरहेको छ। अब यो साइडवेज भन्नाले एउटै लाइनमा मार्केट घुम्ने भन्ने हुँदैन, थोरै थोरै तलमाथि गर्दै रेन्जिङ गरिरहेको छ भन्ने रूपमा चाहिँ विश्लेषण गर्न सकिन्छ। आजको इन्टरडे चार्ट हेर्छ भने बजार ओपन भए लगत्तै सुरुवाती चरणमा चाहिँ थोरै साइडवेज बसेर केही तल आयो, तर हिजोको लोलाई ब्रेक गर्न सकेन। त्यसपछि हेर्ने बजार चाहिँ सार्प रिकभर गरेको देखिन्छ। हिजो जुन हिसाबले घटेको थियो त्योभन्दा पनि अलिक फास्ट रिकभर भएको जस्तो देखिन्छ। त्यसपछि बजारले एउटा केही करेक्सन दिएर फेरि बजार चाहिँ माथि फर्केको थियो र अन्तिममा हाइएस्ट पोइन्टमा डे हाईमा गएर चाहिँ बन्द भएको देखिएको छ। र यसमा सर्फेसले हामीले हेर्छौँ भने हिजोको भिडियोमा चाहिँ मैले हजुरहरूलाई के सेयर गरेको थिएँ भने मार्केट चाहिँ इन्टरनली लोवर डाउन ट्रेन्डको च्यानल बनाउन खोजे जस्तो देखिएको छ र बजार चाहिँ हिजो तेजले घटेको हुनाले कति बजारले चाहिँ अब यो अगाडिको लेभल्सहरूलाई ब्रेक गर्दा अब डाउन कन्टिन्यू गर्छ कि भन्ने हिसाबले सेयर गरेको थिएँ। यो चाहिँ अलिकति मोडिफाई गर्नुपर्ने हो कि भन्ने टाइपको चाहिँ बुझिएको छ। सो यदि मार्केटले अहिले सर्फेसले हेर्दा चाहिँ के देखिन्छ भन्दा मार्केट तल आयो, तल आएर चाहिँ डबल बटम टाइपको प्याटर्न बनाएर बजार चाहिँ माथितिर गएको छ। सो यो हिसाबले हेर्दाखेरि बजार चाहिँ केही माथि कन्टिन्यू गर्न खोजेको हो कि भन्ने टाइपमा चाहिँ देखिन्छ। सो यो म मल्टिपल टाइम फ्रेम एनालाइसिस गरेर अन्त्यमा कन्क्लुजन निकाल्नेछु। यो मेरो एजुकेसन पर्पजको भएको हुनाले विभिन्न टाइम फ्रेममा कस्तो प्याटर्न बनेको छ त्यो प्याटर्नको विषयमा छलफल गरेर अन्तिममा चाहिँ सबै टाइम फ्रेमलाई कम्बाइन गरेर चाहिँ कन्क्लुजन राख्नेछु। त्यसैले भिडियो पुरा हेर्नु होला भन्न चाहन्छु। जसलाई सठिक के भन्न खोजेको छ, निष्कर्ष चाहिएको छ, स्किप गरेर अन्तिममा हेर्न सक्नुहुन्छ। जसलाई चाहिँ सिक्ने उद्देश्य छ, लजिकल एनालाइसिस चाहनुहुन्छ, हजुरहरूलाई चाहिँ म सबै क्रमशः राख्दै जानेछु। आफ्नो आवश्यकता अनुसार भिडियो हेर्नु होला भन्न चाहन्छु। ओके, वास्तवमा 5 मिनट्स टाइम फ्रेममा चाहिँ लामो समय चाहिँ साइडवेज बसेर त्यसलाई ब्रेकआउट गरेर माथि गएको थियो र माथि चाहिँ लामो समय फेरि साइडवेज बसेर तल झरेको हुनाले यता एकुमुलेसन फेल भएर चाहिँ यहीँ तत्काल इमिडिएट डिस्ट्रिब्युसन भएर चाहिँ तल झर्न खोजेको कि भन्ने टाइपको प्याटर्न छ कि भन्ने टाइपमा चाहिँ थियो। तर मार्केटले त्यसलाई कन्टिन्यू गरेको छैन र इमिडिएटली मार्केट चाहिँ माथितिर फर्किनु खोजेको जस्तो देखिएको छ। ओभरअलमा हामीले सर्फेसले हेर्ने हो भने लामो जुन यो एउटा एकुमुलेसन थियो त्यसलाई चाहिँ ब्रेकआउट, त्यसपछि करेक्सन माथि कन्टिन्यू गर्यो। त्यसपछि बजारले एकैचोटि माथि जान सकेन, यो करेक्सन अलिकति लम्बेको जस्तो देखिन पुगेको छ र तल डबल बटम टाइपको प्याटर्न बनाएर चाहिँ यो करेक्सन कम्प्लिट भएर कतै बजार माथि जाने हो कि भन्ने टाइपको इन्डिकेसन चाहिँ देखिएको छ। यो टाइपमा मार्केट चल्न खोजेको हो कि देखिएको छ। त्यसैले अब हामीले के कुरा ख्याल गर्नुपर्ने, जुन 2745मा अहिलेको रिसेन्ट लो बनेको छ डबल बटम टाइपको, जबसम्म 2745लाई ब्रेक गर्दैन तबसम्म यो टाइपले नै हामी अगाडि बढ्न राम्रो हुनसक्छ। यदि मार्केटले 2745लाई ब्रेक गरेर तल झर्छ भने त्यसपछि चाहिँ माथितिरको यात्रा चाहिँ कमजोर रहने र बजार चाहिँ तलतिर जान सक्ने सम्भावना चाहिँ रहन सक्छ भन्ने हिसाबले हेर्न सकिन्छ। सो अहिले यतिखेरसम्म हामीले भन्नुपर्दा 2745भन्दा माथिको मार्केटलाई चाहिँ लोवर टाइम फ्रेममा पोजिटिभ रूपमा लिन सकिन्छ। र यदि हामी 15 मिनट्स टाइम फ्रेममा जान्छौँ, 15 मिनट्स टाइम फ्रेममा मार्केटको फल नेचर विभिन्न कुराहरू हेर्दा चाहिँ मार्केट कतै तलतिर जाने हो कि भन्ने टाइपको चाहिँ देखिएको थियो। मैले ओभरअल यसरी तेज घट्यो, यसलाई रिब्यालेन्सिङ गर्यो, तलतिर जान्छ भन्ने कुरा थियो। तर लामो समय मार्केट तल साइड बसेर चाहिँ माथि गयो, एकैचोटि पार गर्न सकेन र पटक पटक मार्केट माथि चाहिँ पार गर्न नसकेपछि चाहिँ बजार कतै चाहिँ यो तेज घटेको हुनाले पुनः यहाँबाट पनि तेज घट्यो, फेरि पनि तेज घटेको थियो। सो यसकै रिब्यालेन्सलाई मात्र गएको हुनसक्छ, फेरि पनि तलतिर झर्छ कि भन्ने खालको इन्डिकेसन छ भन्ने कुरा चाहिँ सेयर गरेको थिएँ। अब यसलाई नकाट्न चाहिँ मिल्दैन, जबसम्म यो अगाडिको हाईलाई पार गरेर बजार माथि जाँदैन तबसम्म यही टाइपमा मार्केट चाहिँ तलतिर आउँछ कि भन्ने एनालाइसिस चाहिँ देखिन्छ। तर सर्फेसले अहिले हेर्दाखेरि चाहिँ के छ भने यो जुन अहिले क्यान्डलस्टिक फर्मेसनको सेटअपहरू छ त्यो हेर्दा चाहिँ एकैचोटि मार्केटले यो हाईलाई पार गर्न नसकिने, केही करेक्सन पश्चात चाहिँ अब गएर पार गर्ने हो कि भन्ने टाइपमा चाहिँ देखिएको चाहिँ छ। सो अब यो पार गर्न सक्ने सम्भावना छ भन्ने कुरा सेयर गरेँ, तर पहिलो टार्गेट भनेको चाहिँ यही अगाडिको हाई भनेको 2800 नै हुन आउँछ। 2800 पार नगर्दासम्म माथिको टार्गेट सेट गर्न मिल्दैन। 2800 पार नगर्दासम्म चाहिँ केही माथि गए पनि फेरि तलतिर जान सक्ने सम्भावना चाहिँ रहन सक्छ। सो बजारलाई 2800लाई पार गरेर माथि गएपछि मात्र नयाँ टार्गेट सेट गर्नु चाहिँ राम्रो हुनसक्छ। अहिलेको प्याटर्न हेर्दाखेरि 2800 आसपासमा मार्केट जाने देखिन्छ र यसलाई पार गरेर माथि जान्छ कि जाँदैन त्यो हेर्नु जरुरी छ। अहिले सर्फेसले हेर्दा चाहिँ कतै अब नेक्स्ट टाइटलमा चाहिँ पार गरेर माथि जाने हो कि भन्ने सिनारी चाहिँ देखिन्छ। र आवरली टाइम फ्रेममा हेर्छौँ भने आवरली टाइम फ्रेममा मार्केटको अहिलेको ओभरअल मुभ चाहिँ साइडवेज हो, किनभने मार्केट चाहिँ एउटै रेन्जमा चाहिँ खेलिरहेको छ। हामीले सर्फेसले हेर्छौँ भने मार्केट चाहिँ एउटै लेभलमा चाहिँ लामो समयबाट चाहिँ खेलिरहेको छ, माथि तल माथि यो टाइपको प्याटर्न चाहिँ देखिएको छ। र यो बिचमा हामीले हेर्छौँ भने सर्फेसले के हुनसक्छ पोसिबली भन्ने सन्दर्भमा हिजोको भिडियोमा चाहिँ मैले के सेयर गरेको थिएँ भने मार्केट यसरी माथि गयो, तल आउनु, त्यसपछि करेक्सन दियो, माथि जाने क्रममा अगाडि हाईलाई पार गरेन, एकैचोटि पार गरेन ठिक छ, दोहोऱ्याएर माथि जाँदा पार गर्न नसकेर तल आएको हुनाले चाहिँ अब बजार तलतिर जाने हो भन्ने कुरा चाहिँ सेयर गरेको थिएँ। तर मार्केटले आज चाहिँ खासै तलतिरको यात्रा देखाउन सकेन, इमिडिएटली मार्केट चाहिँ माथितिर फर्किएको हुनाले अब बजार चाहिँ अब नेक्स्ट एटेम्पटमा चाहिँ अब गएर माथि गएर हाल्न पार गर्ने हो कि भन्ने टाइपमा आवरली टाइम फ्रेमको ओभरअल स्ट्रक्चर चाहिँ यो टाइपको हो कि भन्ने देखिन्छ। अब यसलाई यसरी माथि नै जाने भन्ने कुरा चाहिँ कसरी पनि देखिन्छ, त्यो सम्भावना कसरी आउँछ भन्दा क्यान्डलस्टिक साइज राम्रो हुनसक्छ। जुन हिसाबले मार्केट घटेको थियो, अहिले जुन बुलिस क्यान्डलहरू बनेको छ यसको क्यान्डलस्टिक सेटअप हेर्दा चाहिँ अलिकति स्ट्रेङ्थ देखिन्छ बुलिस क्यान्डलमा। सो यसले चाहिँ कतै अब मार्केटले चाहिँ नेक्स्ट एटेम्पटमा चाहिँ अगाडिको हाईलाई पार गरेर माथितिर जाने हो कि भन्ने टाइपको इन्डिकेसन चाहिँ देखिएको छ। सो ओभरअलमा मार्केट आवरली टाइम फ्रेममा लामो समयको एकुमुलेसन, त्यसै एउटा राइज करेक्सन, फेरि माथि राइज, त्यसै यो करेक्सन र फेरि यो राइज प्याटर्न नै दिन्छ कि भन्ने टाइपमा चाहिँ अहिलेसम्मको मार्केट हेर्दा चाहिँ देखिन्छ। त्यही पनि मैले अघि सेयर गरिहालेँ, लोवर टाइम फ्रेममा हामीले हेर्छौँ भने 15 मिनट्समा 2800 चाहिँ पहिलो टार्गेट हुन आउँछ। 2800 पार नगर्दासम्म चाहिँ बजारलाई त्यति पोजिटिभ एङ्गलबाट हेर्न चाहिँ मिल्दैन। र डेली टाइम फ्रेम जाने, डेली टाइम फ्रेममा चाहिँ हिजो अत्याधिक ठुलो बेरिस क्यान्डल बनेको थियो र अगाडिको बुलिस क्यान्डल्सहरूलाई अगाडिको क्यान्डल्सहरूलाई चाहिँ इन्गल्फ पनि गरेको थियो, जसले गर्दा बजार चाहिँ केही तलतिर जान सक्छ भन्ने हिसाबले मार्केटको भेरी हाई चान्सेस तल जान सक्छ भन्ने हिसाबले इन्टरप्रेट गर्दै थिएँ। तर बजार चाहिँ तलतिर गएको छैन, हिजोको क्यान्डललाई नै ब्रेक गर्न सकेन, इमिडिएटली फर्केको जस्तो देखिन्छ। र हिजोको क्यान्डललाई चाहिँ भ्यालिड गर्न नसकेको हुनाले, कन्टिन्यू गर्न नसकेको हुनाले यसले चाहिँ हिजोको बेरिस क्यान्डल चाहिँ कतै ट्र्याप मात्र हो कि र बजार फर्दर अब चाहिँ माथितिर जाने हो कि भन्ने टाइपमा चाहिँ विश्लेषण गर्न सकिन्छ। मिन्स अर्को यसलाई सपोर्टिङ फ्याक्टर भनेको लामो समय मार्केट चाहिँ साइडवेज बसेको थियो र बजारले चाहिँ यहाँ चाहिँ यसरी राइज लामो समय बजार चाहिँ तल्लो लेभलमा चाहिँ साइडवेज बसेर चाहिँ माथि गयो, एकैचोटि ब्रेक गर्न सकेन, केही करेक्सन पश्चात फेरि बजार त्यसरी माथि कन्टिन्यू गर्न खोजेको के भन्ने टाइपमा चाहिँ देखिन्छ। सो क्यान्डलस्टिक प्याटर्न्सहरूले चाहिँ क्यान्डलको जुन नेचर छ यसले चाहिँ बजारलाई केही माथितिर जाने भन्ने चाहिँ देखाएको छ। र यदि हिजो चाहिँ ठुलो बेरिस क्यान्डल बनेको थियो जसले बजारलाई चाहिँ अलिकति तलतिर लिएर आउने, यो अगाडिको लेभल्सहरूमा पनि स्टेबल नहुन सक्छ, रियाक्सनहरू केही गए पनि अल्टिमेटली बजार तल्लो लेभल आउन सक्छ भनेर मैले एनालाइसिस राखिरहँदा आज तत्काल बजार नै यसरी चाहिँ बुलिस क्यान्डल बन्दै माथि गएको छ भन्नुको अर्थ बेरिस क्यान्डल फेल भएको हजुरहरूले कसरी बुझ्नु पऱ्यो भने मेरो एनालाइसिस फेल भएको भन्दा मैले त्यो क्यान्डल जस्तो बनाएँ त्यो हिसाबले एनालाइसिस राखेको हो, तर मार्केटले त्यो चाहिँ देखाएन।
एनालाइसिस अनुसार मार्केट चल्ने होइन कि मार्केट अनुसार चाहिँ हामीले आफ्नो एनालाइसिस क्रिएट गर्ने हो। सो हिजोको क्यान्डलले बजार तलतिर लान्छ भन्ने देखाउँथ्यो, तर हिजोको बेरिस क्यान्डल फेल भयो, मिन्स पास हुन सकेन भन्नुको अर्थ अब चाहिँ बजार पोजिटिभ वेमा जान खोजेको जस्तो चाहिँ देखिन्छ। अब क्यान्डलस्टिक कम्बिनेसनले बजारलाई माथितिर लाने देखाउँछ, जुन भनेको डेली टाइम फ्रेममा, आवरली टाइम फ्रेममा, 15 मिनट्स टाइम फ्रेममा, 5 मिनट्स टाइममा सबैमा मार्केट चाहिँ एक लेभल घटेको मार्केट करेक्सन कम्प्लिट गरेर कतै माथि जान खोजेको हो कि भन्ने देखाउँछ। तर नोटिस गर्नुपर्ने कुरा भल्युम मार्केटमा छैन, भल्युम एकदम ड्राई छ। बजार बढ्नको लागि भल्युम बिना चाहिँ बढ्न सम्भव हुँदैन, यो कुरा हामीले बुझ्नुपर्ने छ। अब केही कहिलेकाहीँ भल्युम बिना माथि जान्छ, अब त्यो दिगो हुँदैन भन्ने सुनिन्छ। अब माथि गयो भने त्यो दिगो भयो पनि नभए हामीले किनेको सेयरहरू चाहिँ मूल्य बढेर जान्छ पक्कै पनि हाम्रो किनेको क्वान्टिटीमा ठुलो क्वान्टिटीमा हामीले किन्दैनौँ। सो केही 10-20 हजार कि त 20-30 हजार कि त किनेर माथि लगेर बेच्नको लागि यदि प्रब्लम पर्दैन भने त्यो त हाम्रो लागि सस्टेन गरे नगरे नि स्विङ ग्र्याब गर्नको लागि, मार्केटको राइज ग्र्याब गर्नको लागि त्यो अपर्च्युनिटी राम्रो नै हुन्छ। तर ओभरअलमा मार्केटको सिनारियो चाहिँ भल्युमको एङ्गलबाट चाहिँ त्यति पोजिटिभ देखिँदैन। सो मार्केट कन्फ्युजिङ फेजमा छ। ओभरअलमा मार्केट चाहिँ माथि जान्छ भने बजेट भाषणभन्दा अगाडि मैले भिडियोमा चाहिँ माथि जान्छ भनेर सेयर गरेको थिएँ, तर हिजो माथि गयो भने एकैचोटि तल झऱ्यो। त्यसपछि मैले ठुलो बेरिस क्यान्डल देखेर चाहिँ बजार तलतिर जान्छ भने, तर फेरि आज फेरि माथि गऱ्यो। सो यो कन्फ्युजिङ स्टेट छ। ओभरअलमा मार्केट रेन्जिङ नै गरिरहेको छ। सो बेटर कन्क्लुजन चाहिँ कसरी निकाल्न सकिन्छ, 2800 भन्दा माथि गयो भने एक लेभलमा माथितिर जान्छ कि भनेर हेर्न सकिन्छ, जुन भनेको चान्सेस एकदम कम छ भल्युमको एङ्गलबाट। र बजार चाहिँ तलतिर गयो भने पनि धेरै तल जाँदैन, मार्केट रेन्जिङ गर्न सक्ने सम्भावना बढिरहन्छ भन्ने हिसाबले हेर्न सकिन्छ। त्यो भनेको मैले रेगुलर भिडियोमा सेयर गरेँ। तल म्याक्सिमम् फल भनेको अहिले तत्कालको लागि इन्स्ट्यान्ट पोइन्ट भनेको चाहिँ 2608 हुन आउँछ। बेटर चाहिँ 2625देखि 2660 लेभल स्ट्रङ डिमान्ड छ। सो तल आइहाल्यो भने यो लेभलबाट फेरि बजार माथि उठिहाल्छ। त्यसैले मार्केट केही रेन्जिङ गर्न सक्ने सम्भावना, तल आयो भने पनि धेरै तल नआउने अथवा माथितिर जाने सम्भावना चाहिँ भोल्युम एङ्गलबाट एकदम कम रहेको हुनाले यदि माथि गइहाल्यो भने हामीले टार्गेट चाहिँ कहाँ सेट गर्ने भन्ने सन्दर्भमा अगाडिको स्विङहरूलाई लिन सकिन्छ, जुन भनेको 2875देखि 2900 आसपासमा चाहिँ रहेको छ। सो यो लेभलहरूलाई चाहिँ हेरेर हामीले आफ्नो डिसिजन चाहिँ बनाउँछौँ। माथि यो 2800 कट्यो भने एक लेभलमा 100 पोइन्ट जति वृद्धि हुन सक्ने सम्भावना आकलन गर्न सकिन्छ भने यदि त्यो नहुँदासम्म चाहिँ मार्केट केही तल तल बस्ने, साइडवेज बस्ने, थोरै थोरै तलतिर आउन सक्ने सम्भावना। र अहिले आजको हामी मार्केटमा हेर्छ भने फाइनेन्स सेक्टरमा चाहिँ एउटा राम्रो र्याली चाहिँ स्टार्ट हुन सक्ने कि डिटेल रूपमा एनालाइसिस म गर्नेछु भोलिको भिडियोमा। आज यहाँ अपडेटहरू धेरै कुराहरू हेर्नुपर्ने हुन्छ। सो ओभरअलमा मार्केटमा चाहिँ सेक्टर चल्न खोजेको कि पार्टिकुलर स्टक चल्न खोजेको कि भन्ने कुरा चाहिँ क्लियर इन्डिकेसन चाहिँ देखिन्छ। त्यसैले नेप्से इन्डेक्स कन्फ्युजन छ भनेपछि चाहिँ अथवा साइडवेज बेस्ड छ भने स्टक चल्न सक्छ। त्यसैले पार्टिकुलर सेक्टर र पार्टिकुलर स्टकलाई हेरेर चाहिँ आफ्नो ट्रेडिङ स्ट्राटेजी बिल्ड गर्न चाहिँ धेरै बुद्धिमान हुनसक्छ। र म हजुरहरूलाई केही वाच लिस्टहरू पनि प्रोभाइड गर्ने, वाच लिस्ट टाइपको भिडियोहरू लिएर आउने प्रयास गर्छु। त्यो चाहिँ अलिकति डेन्जरस हुन्छ हुन चाहिँ, किनभने त्यो भिडियोको आधारमा ट्रेड गर्न चाहिँ रिस्की हुनसक्छ। तर स्टक एनालाइसिस गर्ने टेक्निकहरू लिएर आउने प्रयास गरिरहेको छु। सो च्यानल सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। मार्केट रिलेटेड विभिन्न टिप्स इन्फर्मेसन, स्टक एनालाइसिस पनि अब लिएर आउने प्रयास गर्दैछु। सो टिकटक र फेसबुकमा यदि हजुरले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन, फलो गर्नुभएको छैन, कृपया फलो गर्नु होला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्न सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सन लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुनेछ। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।